गर्छ भन्ने छैन नि त। घन्टीमा पनि सबैजना राम्रो हुन्छन् भन्ने छैन, होइन? हिमालयमा पनि सबैजना राम्रो हुन्छन् भन्ने छैन, हुन्छ नि त, धेरैजना छ नि त। अनि हेरेर केटा हो भोट हाल्नुपर्छ है। आफ्नो पार्टी, आफ्नो आफन्त यो त्यो हेरेर थाल्यो भने देश बिग्रिन्छ केटा हो। हामी युवाहरूले नै हो गर्ने। हामी युवाहरूले गऱ्यौँ भने सबै थोक छ नि। अस्ति जेनजी आन्दोलन नि अब त्यत्रो आगो लाग्यो होइन, त्यत्रो, तर त्यहाँभित्र नि केही न केही त त्यो छ, त्यहाँ खुलासा त्यो गर्न सकेको छैन। घन्टी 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 टङ टङ घन्टी। पिडिएम स्वागत छ र नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूको सामु। कस्तो लागिरहेछ हजुरहरूलाई आएको यस्तो गोप्रोको फुटेज? हामी चाहिँ निस्किसकेका छौँ राइडमा। मजा आउँछ आज। ए, हाम्रो गाउँको बाटो पनि मक्कन भएको छैन अहिले। रमाइलो छ ल। We are going to कहाँ भन्दाखेरि पहिलोचोटि चाहिँ अब हामी कालिन्चोक दर्शन गर्छौँ, त्यसपछि भनेको हामी कहाँ जान्छौँ बिस्तारै हेर्दै जाउँ होला। रक्षा गरौँ भगवान्। हामीलाई सेफसित पुऱ्याइदेऊ, बाइकले धोका नदेओस्। हामी आनन्दले जान्छौँ, केही पनि हतार छैन हामीलाई। यी भनेको ओ, म 1.5 लाख छ त कुकुरको नि। कुकुरको सुत्ता 1.5 लाख छ यार, त्यहीमा हानेर 1.5 लाख यार। अब हामीलाई त रमाइलो गर्दै जाने हो नि त हामी त। हेर्नु ट्याङ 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 गर्छ यार, त्यो पनि त्यो जिउ थर्किन्छ हो। अनि टक्क हामी चाहिँ आनन्द दुईजना दाजुभाइ मात्रै जानु लाग्यो, धेरैजना होइन, दुईजना मात्र भयो भने रमाइलो गरिन्छ नि त। के भयो?
हेलो। हेलो।
त्यसो ऊ म स्कुल पढेँ बस टक्क हेर न, म बच्चा बेला पढेँ स्कुल बस यार। मैले बच्चालाई अब यसो हराइ गरिन।
ढाड भाँच्छ जस्तो बोकेर हो हेर होइन। घाम ताप्नु पऱ्यो नि अब एकछिन। यहाँ यो चाहिँ जिरीको उकालोबाट यो मास्तिर आइसक्यौँ हामी चाहिँ। ओहो ढाड त ढाड पर्छ, हात पनि त्यो राम्रो चलाएन कि मेरो त, त्यस्तो भएको कि गाह्रो। ओ हेर हात रातो रातो हेर, ओ ठेला आइसकेछ त हातमा त। बिजोग भएन कपालको नि हालत त्यस्तो छ। राइड रमाइलो भइरहेछ। दुईजना मात्र आउँछ ल हेर त्यहाँ बाइक। त्यो टायर चाहिँ मस्त घोट्या होला यहाँ, टायर चाहिँ मस्त सुतो दिए अनि हेर त यहीँ हो घोट्या। अगाडिको त बाँकी पनि छैन त, यति अलिकति बाँकी रहेछ थोरै एक मुल। ए हेर त यहाँ टायरमा त्यो टाँसेको त्यो तातेर हेर मस्त सुतो दिएको, रमाइलो छ। त्यही हो ल बिजोग भएको कपालको हालत होइन। अब टक्क अब चाहिँ यहाँबाट बिस्तारै अब कति लगभग 1.5 घन्टा लाग्छ है अझ।
अझ माथि पुग्न लाग्दैन,
उसमा कालिन्चोकै पुग्न ल,
कालिन्चोक पुग्न त लाग्ला यहाँबाट 2 घन्टा,
अझ 2 घन्टा जस्तो लाग्छ यार। 2 घन्टा बाइक चलाउँछ हामी। टुङ्ने ढाडो त्यहाँबाट सैलुङ जानुपर्छ यार हामी। तर ठिक छ, रमाइलो गर्नु पऱ्यो नि केटा हो है त। केटा हो हामी चाहिँ यहाँ के अरे के ठाउँ भन्छ अरे यसलाई, मुडे आइपुग्यौँ है। मुडेमा आयो यहाँ टक्कै यहाँ अब यहाँ बस्यौँ। अब यताबाट सैलुङ जाने चाहिँ यता भइहाल्यो। अब यहाँबाट माथि कालिन्चोक लाइन चाहिँ मकैबारी हुँदै त्यस्तै छ गाइज। हेर यो छ ढाड दुखेछ अति धेरै बाटो बाइक चलाएर नि होला, कपाल त डेन्जर भएछ है। रमाइलो ठाउँ छ नि ल हेर त। आहा मुडे बजार यहाँ जान्छौँ अब सर। यति भएपछि त भिडियो मरत पनि गयो नि। यस्तो राम्रो बाटोमा पनि भिडियो खिचेन भने कहाँ खिच्ने त। अब टक्क यस्तो भ्यू हेर्दै अब यहाँनिर थाहा होला बाटो बाटोमा राइड गए पछाडि के हुन्छ भनेर बाटो बाटो मुत्न आइहाल्छ। अब यहाँ बसेर चाहिँ मुत्यो जाउँ होइन, टक्क बाटोमा मुत्दिने हो हिँडिदिने हो नि होइन। अनि अहिले आगो ताप्नुपर्छ गएर बेलुका, त्यो धुवाँ चाहिँ अनि आफ्नो मुख आउँछ भने बाटो मुते पछाडि। टक्क रमाइलो गर्नु पऱ्यो नि होइन केटा हो, दुईजना भयो नि रमाइलो त गर्नु परिहाल्छ। ए हेर त यस्तो राम्रो यस्तो ठाउँ अनि म अहिले भिडियो बनाएन भने मैले के गर्ने होइन, भिडियो बनाउनै पर्यो। के गर्नु भन्ने केही सोच छ नि त, गर्नु परेन त। यस्तो घुम्न आइसक्यो अब के मेमोरिज त बनाउन आएको नि हामी होइन। टक्क बरु के गरौँला, एडिट गरौँला, बरु खिचौँला, के छ र, आफ्नै त हो नि। फोन राम्रो के को लागि किने, यो फोटोको लागि त हो नि। हेर त बसहरू यसरी पुगिरहन् स्कुलका। ओहो बाइक पनि अब यही तान्न पर्ने ठाउँमा तान्ने हो, त्यसपछि भनेको चन्दा पाइँदैन होइन। भनेर आयो सबै हाल्यो पानीमा। ए घन्टी घन्टी टङ टङ घन्टी, ए घन्टी घन्टी टङ टङ घन्टी। यो झन्डा, यो पार्टीको झन्डा देख्यो कि अब हामी त अब होइन। फेरि यहाँ दुईवटा पार्टी मिलाएको छ, म एमाले एउटा घन्टी, कुरो मिले यहाँ फेरि टक्क। चुनावमा केटा हो कसलाई भोट हाल्ने हो, टक्क भोट हाल्नु राम्रोसँग होइन। आफ्नो पार्टी राम्रो पार्टी भन्ने होइन कि जसले राम्रो गर्छ जस्तो लाग्छ त्यसलाई दिने हो, पार्टी हेरेर दिने होइन। घन्टीले पनि अब राम्रो गर्छ भन्ने छैन नि त, घन्टीमा पनि सबैजना राम्रो हुन्छन् भन्ने छैन होइन, एमालेमा पनि सबैजना राम्रो हुन्छन् भन्ने छैन, हुन्छ नि त, धेरैजना छन् त। अनि हेरेर केटा हो भोट हाल्नुपर्छ है। आफ्नो पार्टी आफ्नो आफन्त यो त्यो हेरेर थाल्यो भने देश बिग्रिन्छ केटा हो।
हामी युवाहरूले नै हो गर्ने। हामी युवाहरूले गऱ्यौँ भने सबै थोक छ नि। अब जेनजी आन्दोलन नि अब त्यत्रो आगो लाग्यो होइन, त्यत्रो तर त्यहाँभित्र नि केही न केही त त्यो छ, त्यहाँ खुलासा त्यो गर्न सकेको छैन। ए भाइ एमाले, ए एमाले, एमालेको झन्डा बोक्छ, घन्टीलाई भोट हाल्नुपर्छ भाइ। बच्चाहरू रमाइलो गर्छन्। बाटो राम्रो बाटो छ। ल गाइस, अब हामी चाहिँ यहाँबाट चाहिँ लगभग 45 मिनट जस्तोमा चाहिँ अब हामी माथि कालिन्चोक मन्दिर होइन कुरी भिलेज पुग्छौँ। अनि त्यसपछि त्यहाँबाट कुरी भिलेजबाट हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ टक्कै यो उकालो लगाइसक्यौँ अहिले। यो उकालो उक्लिने हो अनि आनन्द हुन्छ। हेर त। अब ब्रेक नथिची जाने हो उहाँसम्मै होइन। के हुन्छ र कस्तो हुन्छ हेर्दै जाउँ है हाम्रो भिडियो। रमाइलो त भइरह होला बाइक कुदाउँदा। कति ठाउँ ओहो हेर त, मुढी नम्बर प्लेट सम्बर प्लेट केही चाहिँदैन यहाँ बाइकमा। फेरि यतातिर त न चेकिङ हुन्छ न केही हुन्छ नि त। ल 13 किलोमिटर, यहाँबाट 13 किलोमिटर छ अरे गाइज होइन। Only 13 kilometer for 1 hour. त्यति एक घन्टा लाग्छ यार। बाटो पहिलाभन्दा धेरै राम्रो भएछ है। आइया ढाड भाँच्यो मेरो। केटा घुम्न मात्रै सबै थोक होइन, आफ्नो ढाड भाँचिन्छ, कहिले के दुख्छ होइन, यस्तै हो नि केटा हो। ल आहा बिजोग भयो, बिजोग भयो। आया बाइकले बाटो भरि माटै माटो छ, तनाव छ नि त।
सैलुङ त यस्तो छैन बाटो, राम्रो छ सैलुङ।
आया बिचरा हिँड्दै आउँदैछ। आया
यति बाटो खतम रहेछ यो 4-5 किलोमिटर।
यो बाटो लास्ट
4-5 किलोमिटर त्योदेखि यो गाडीहरू सबै उयो हेर्नु।
गाडीसित नताने हेर्नु, हेर त। ल हामी यहाँ कसरी आउने होला, मान्छे लाने आँट पनि गर्दैन यहाँ।
गोर्खा दाजुभाइले तान्दो रहेछ, यो त तान्दै रहँदैन यहाँ। यो त तातिएर हो, तातिएर। यो झन् तात्नु झन् तान्नु पर्ने त यहाँ। यो तातिएर अनि
तात्याएको त रन गेन कति रन सम्म देख्ने बित्तिकै हाने 180 हाने बाइक कहाँ तान्छ त अनि अहिले आएर हेर्नु।
उकालोमा त ध्यान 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 थाल्यो।
थेत। अब आइरनलाई चाहिँ हामी कालिन्चोक चाहिँ होइन। Look at the view, look at the view है।
आइसक्छ यही त निकाल्छ, यही डाँडा त हो।
भ्यू चाहिँ एकदम राम्रो छ। यो केटा हो बिजोग भयो बिजोग।
बाटो तलदेखि।
We are at the that's Kalinchowk gate होइन। टक्कै आइसकेका छौँ अब हामी चाहिँ कालिन्चोक गेटमा। टक्कै रेडबुल खाँदैछौँ एनर्जीको लागि। गाह्रो भयो नि त, बाइक पनि तात्यो। अब यहाँबाट अब धेरै छैन नि त। अनि यहाँबाट चाहिँ बबाल हिमाल देखाएको छ क्या। Like look at the क्या, Look at that mountain.
Gauri Shankar.
Oh, Gauri Shankar. Oh, exactly. Exactly, that is Gauri Shankar. Yeah, bro, we are tourist. होइन, टक्क रमाइलो। टक्क घोडासोडा पनि चढ्यो। यसको फोटोहरू हेर्नको लागि चाहिँ इन्स्टाग्राममा जानु होला। इन्स्टाग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा आएको छ होइन, टक्क हेरिदिनु होला। अब कालिन्चोक धेरै टाढा पनि छैन, टक्क त्यतैतिर हो होइन। अब यहाँबाट दर्शन, we are at the Kuri village होइन। यहाँबाट चाहिँ दामी हिमाल देखिँदो रहेछ, टक्क बवाल छ। अनि अब त्यस्तै त्यस्तै हो ल, हेर्नु हिमाल चाहिँ एकदम राम्रो छ होइन। अब यहाँबाट चाहिँ अब हामी रन्किँदै जान्छौँ। ओहो हिउँ हेर नि, हिउँ हिउँ त्यहाँ, ओहो वाउ नाइस। कपाल चाहिँ मेरो खतरा भयो होला। अब एक ठाउँमा हेलमेटहरू राख्थ्यौँ न, हौ हेलमेटहरू यो सबै राख्थ्यौँ, यो ज्याकेट लाएर चाहिँ नजाउँ। टक्क यो ज्याकेट चाहिँ फुकालेर गइसकेपछि अब आनन्दले दर्शन सर्शन गरेर आउने। अनि त्यसपछि यहाँबाट नि फेरि अझ अन्त पनि जानु छ नि त आज। तर यहाँ आएपछि चाहिँ पुरै त्यो जिउमा लागेको थकानहरू हुन्छ नि, त्यो ढाड दुख्ने उ गर्ने, यहाँ यस्तो हरायो यार। टक्क कुरी भिलेज छिर्ने बित्तिकै। अनि हाम्रो यहाँ कालिम्पोङमा चाहिँ यो टुकटुक नै आउँछ हेर्ने, अघि हामीलाई आउन गाह्रो भइरहेको थियो नि त, यस्तो टुकटुक पनि आउँदो रहेछ है यहाँबाट चाहिँ। यहाँ चाहिँ यो पनि मरि मरि बल्ल बल्ल आउनु रहेछ है। अनि केटाहरू इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला है। टक्क आमा आमा अझ अझ त्यहाँ त्यो मिररमा चियाको गिलास राखेर कि। ल सो गाइस, यहाँबाट चाहिँ हिमाल चाहिँ बवाल देखिँदो रहेछ है। Look at the mountain. के हिमाल रे?
हिँड्दै हिँड्दैन।
गौरीशङ्कर हिमाल है। पछाडि चाहिँ बवाल देखिरहेको छ हेर्नु त। अङ्कलहरू त आएर दर्शनै गर्छौँ भएको छ।
दर्शनै गरिसक्यो हामी त।
हामीभन्दा धेरै चाँडो हुनुभएको छ है।
हजुर, हामी रेलबाट आयौँ।
ल ठिक छ। फाइनली एट the top है, हामी चाहिँ टपमा आइसकेका छौँ नि त। ल यहाँसम्म आउन यति स्ट्रगल गरेको नि होइन, यो स्ट्रगलले अब भ्युज त दामी आउनु पऱ्यो नि होइन त है। ल त्यहाँको लुतुक भइसक्यो ज्यान, अब यहाँसम्म आएर हार खाने कुरा त भएन नि त है। फाइनली है, finally look at the Kuri village है। वा यस्तो राम्रो भइसके पछाडि के चाहियो नि दा है। हेर्नु न यहाँ देख्दा पनि पुरै काली लाग्ने डाँडा है। हामी चाहिँ कहाँबाट आएको आएको नि टाढो पारी पारीबाट है। ल दामी छ। अब धेरै समय पनि छैन अब त्यहाँ पुग्नको लागि। स्टे ट्युन है त, हेर्दै जाउँ के के गर्छु भिडियोमा। ल please like share and subscribe गर्न नभुलिदिनु होला है, माया गरिदिनु होला। सो गाइस, अब चाहिँ पुरै सेटअप सबै नै रेडी भइसक्यो। अब हाम्रो चाहिँ टक्क म चाहिँ रेडी नै भइसकेँ। ओहो ल मेरो चाहिँ सेटअप अहिले यस्तो भयो है। टक्क अब चाहिँ भिडियो हेर्दै जानुपर्छ, यहाँ चाहिँ रमाइलो हुन्छ कि। टक्क यहाँबाट त्यो गोप्रोको फुटेज हेरेर जाँदाखेरि चाहिँ अब यहाँबाट निस्किन्छौँ आनन्दले। मेरो अर्को हेलमेट चाहिँ यहाँसम्म मैले चाहिँ लाएन है यसमा, किनकि गोप्रो फिटिङ गर्न अलिकति अप्ठ्यारो छ नि त, चुच्चो छ, त्यही भएर है। ल अब निस्किन्छौँ। ल हेलो भन्दै मेरो भ्लगमा। के छ तिम्रो नाम के हो?
आकाश।
आकाश तामाङ। ल ह्यान्डसेक गरिदिउ। अब मेरो युट्युबमा आउँछु है, तिमी युट्युबमा हेर है मलाई।
तिमी त फटाएर छौ नि मान्छे, नि धोका लगाइदिन्छ तिमी।
ल ल आमा है त, मिठो खाना खानुभयो, बाई बाई।
ल बहिनीहरू बाई है। ल।
ल बाई बाई। ल लाग्यो केटा हो कालिन्चोकबाट नि, कालिन्चोकसम्म सही सलामतै आयो हामी। दर्शन पनि राम्रोसँग गरियो। हेर यस्तो छ अब हाम्रो कुरी भिलेज, हेर्नु हेर्नु है। कुरी भिलेज पनि राम्रो एकदम, नेपालको स्विजरल्यान्ड भन्छन् मान्छेहरूले चाहिँ है, त्यो हो पनि टु बी फ्याक्ट। एकदम ब्युटिफुल छ, एकदम राम्रो। अब यहाँ चाहिँ त्यही त हो नि, जहाँ पनि होटेल लाइन भनेको त्यही त हो नि। अब हामी पनि होटेल लाइनको मान्छे नि त, कहाँ के हुन्छ भने टक्क सोधेको नि त होइन यसो, त्यो भएर। ए बा घर जान्ला, घर जान्ला, ल बाई बाई, धन्यवाद घोडा चढाइदिनु भएकोमा। लाको घोडा पनि चढियो नि त। बाई बाई हाम्रो कालिन्चोक। हजुर सही सलामत ल्याइदिनु भयो हजुरले। अब हामीलाई बाइकलाई टक्कै यो गेट चाहिँ अब हामी जान्छौँ यहाँबाट बिस्तारै। अब यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो छ, यहाँ चाहिँ एकदम सम्हालेर जानुपर्ने हुन्छ है, किनकि बाटो एकदमै खत्तम छ नि त यहाँनिर त। त्यो भएर हतार नगरी जान्छौँ। आउने बेला त जसो तसो आइयो, अनि जाने बेला पनि जाउँला नि त होइन, त्यो भएर। यहाँबाट अब त्यो ढलानमा पुग्ने मात्र हो, अलि अप्ठ्यारो, त्यसपछि भनेको अब सजिलो भइ नै हाल्छ। बाटो चाहिँ एकदम खत्तमै छ नि यहाँनिर, ल खत्तम बाटो यहाँ अलिकति त्यहाँ मात्रै हो नि त, 10 किलोमिटर जति, धेरै होइन। यहाँ फेरि अब गियरमा हिँडेन भने पनि झ्याउँछ नि त, सकिँदैन लाने। यस्तो अप्ठ्यारो बाटो छ। आहा, घरकाले पनि म बेकार लाइसेन्स झिक भने जस्तो भएको होला। म घुम्न निस्के निस्के गरिदिन्छु लाइसेन्स भएपछि फेरि। यो खुट्टा नटेकी लग्यो भने म ट्रायल पास होइन त यस्तो ठाउँमा के हो? ओइले ट्रेकिङ गरेर आइरहेको छ नि हेर त। ओहो ल, यहाँबाट ट्रेकिङ गर्दै आनन्द जान्ला होला। ठिक छ त। आया खुट्टा लै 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 ए हे, अप्ठ्यारो छ है, अप्ठ्यारो छ भनिदिउँ न होइन, के चाहन्छ त। ओहो यो पनि आउँदो रहेछ हेर न, बाप्पा यस्तो गाडी त आउँदो रहेछ भनेपछि। अनि राम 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 राम, मारुति सुजुकी नै आएपछि त अनि के चाहियो त कालिम्पोङका होइन। ओहो ल
ओ गुरुजी, कहाँ जाने गाडी हो यो?
पोखरा पोखरा पोखरा, उता उता उता,
सिट खाली छ छैन? सिट खाली छ छैन?
खाली खाली खाली, बस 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 बस,
ओहो ल, पुरै सिट खाली रहेछ त नि। अनि ढोका लाग्दैन यो?
ढोका लाग्छ लाग्छ, लाग्यो लाग्यो।
खोइ ए ल ठिक छ ल।
सर्ट बच्छ क्या, अलिकति नयाँ मोडल गाडी हो नि त, लुकिङ ग्लास छ छ,
अनि लुकिङ खोइ, लुकिङ ग्लास पनि छैन। खोइ अगाडिको ग्लास उस पनि छैन, ग्लास पनि छैन खोइ।
यो त चाहिँदैन, पुस्नुपर्छ भनेर हो क्या, यस्तो यस्तो हो कि।
ए
ल ल बसौँ बसौँ,
ल ल ल ल ल गुरुजी, म यहाँ गाडी नभएर बसिरहेको थिएँ।
बस्नु बस्नु, झ्यालबाट छिर्नु, झ्यालबाट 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 छिरौँ छिरौँ।
ल जाउँ जाउँ। ब्रेक हान, ब्रेक ब्रेक।
उडे गाडी विली गऱ्यो, विली।